लोकसेवा आयोगको तयारी गर्न जाजरकोटबाट दाङको तुलसीपुर आएकी 22 वर्षकी पशुपति घर्तीको घरको 3 तला माथिबाट खसेर मृत्यु।
ब्लडहरू बगिराखेको थियो, घोप्टो मुक्ति थियो। पछि मैले चाहिँ नि यसरी पल्टाएर हेर्ने बेलामा नाकबाट रगत आइरहेको थियो।
घरको 3 तला माथिबाट खस्नुको रहस्य हेर्नुहोस्। दर्शकवृन्द, जाजरकोटबाट लोकसेवा तयारीका लागि दाङको तुलसीपुर आएकी 22 वर्षकी पशुपति जो 3 तले घरको छतबाट खसेर ठाउँको ठाउँ ज्यान गुमाउन पुगिन्। उनको मृत्युपछि यति बेला हामी जुन घरबाट चाहिँ खसेकी थिइन् त्यही घरमा आएर घरबेटीसँग कसरी उनी चाहिँ 3 तला माथिबाट खस्न पुगिन् थप जानकारी लिने प्रयास गर्दैछु। हजुरको शुभ नाम?
मेरो नाम पदमबहादुर सिंह।
पशुपति बहिनी चाहिँ तपाईँको घरमा कहिलेदेखि बस्दै आएकी थिइन्?
पशुपति नानी मेरो घरमा विगत लगभग 1 वर्ष पहिलादेखि त्यो बहिनी लगायत हाम्रो 3जना लेडिज र 3जना जेन्ट्स गरेर 6जना बस्थेन। 6जना मध्येमा चाहिँ एउटा चाहिँ घर जानुभएको थियो, अरू चाहिँ सँगसँगै हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो।
कति बेलाको घटना हो यो खास?
यो मलाई लाग्छ 1:30 बजे होला। म पनि यहाँ घरमा थिएन, दिउँसो। म आफ्नै काम विशेषले हाम्रो चाहिँ माल कार्यालयमा म अफिसमा गएको थिएँ र मेरो परिवार दोकानमा, अगाडि दोकानमा बस्नुहुन्थ्यो। यहाँ चाहिँ उनीहरूकै आफ्नै टिम थियो, 3जना बहिनीहरू थियो, त्यसपछि गएर 3जना जेन्ट्स केटाहरू थियो। केटाहरू चाहिँ नि दुईवटा साइकल सिक्ने सिलसिलामा अगाडि आँगनमा हुनुहुन्थ्यो भने एउटीले यहाँ लुगा धुँदै हुनुहुन्थ्यो, यहाँनिर एउटीले लुगा धुन लाग्नु भएको थियो, दुईटी चाहिँ माथि खानासाना खाएर माथि आराम गर्ने भनेर माथिल्लो फ्ल्याटमा वहीँ सुत्ने वहीँ पढ्ने गरी जानुभएको थियो। यो पछाडिपट्टि आर्मीहरूको बेस क्याम्प 2 दिन पहिला नेपाल सरकारले खटाएर चुनावको लागि आर्मीहरूलाई खटाएको हुनाले आर्मीहरू चाहिँ नि यो एयरपोर्टमा चाहिँ बेस क्याम्प बनाएर बसेको हुनाले
हजुरको घरदेखि ठ्याक्कै अपोजिट पछाडि होइन?
ठ्याक्कै मेरो घरदेखि अपोजिट साइडमा। यहाँबाट त यो आँपको बुटाले गर्दा नदेखिने भए हुनाले उनीहरू चाहिँ जाम आर्मी हेर्न जाम भनेर माथि छतमा 3 तला माथि त्यो पानी टङ्की रहेको सानो टप छ, त्यही 3 तला माथि गएर आर्मीहरूलाई हेरिसकेपछि सम्बन्धित केटीले नै जुन मृत हुनुभयो उहाँ केटीले नै अब फर्केर जाम भन्ने सिलसिलामा दुईटी केटी गएर रहेछन् त्यहाँ।
3 तला माथि, माथि 3 तला माथि दुईजना जानुभएको छ पशुपतिसँग।
पशुपतिसँग जाम भन्ने बेलामा फर्केर आए, दुईटी तल झर्ने बेलामा त्यो जुन यहाँ लडेको थियो त्यसलाई नदेखेपछि फेरि टपमा गएर हेर्ने बेलामा त्यहाँ पनि देखेनछन्। पछि दोस्रो फ्लाइटको यो बरन्डामा आएर हेर्ने बेलामा यहाँ परेको देखेछन्, लडेको।
भनेपछि माथिबाट पशुपति खसेको साथीलाई पनि थाहा भएन?
साथीलाई पनि थाहा भएन। अनि त्यो कसरी खस्यो भन्ने सिलसिलामा त्यो अनुसन्धान अथवा पुलिसहरूको रिपोर्ट अथवा पुलिसहरूले हेर्ने बेलामा सायद यहाँ ऊ छ, यो पाइप छ, पाइपमा फर्केर जाने बेलामा त्यही पाइपमा लटपटेर खसेको हुनुपर्छ भन्ने टाइपले पुलिसहरूले पनि उ गरे। पुलिसहरूले पनि यहाँ आएर नापे, माथिबाट यहाँ तलसम्मको लगभग 34 फिट उचाइ रहेछ। त्यसपछि गएर योदेखि घरदेखि कति बाहिर अथवा कति वरपर भन्ने सिलसिलामा चाहिँ चेक पनि गरे र म आएर यहाँ आउने बेलामा ऊ लडेको र रगतको खाल उसको नाकबाट र आँखाबाट ब्लडहरू आइराखेको। अनि त्यसपछि गएर के बच्चाहरू रुँदै अगाडि गइसकेपछि के भयो पशुपति पशुपति पशुपति, मैले त भने के भयो, साप आयो कि घरभित्र, सापले पशुपतिलाई टोक्यो कि अनि दौडेर उताबाट ठ्याक्कै यसले पनि के गरेको थियो भने सामान दोकानको सामानको भाउ उसलाई थाहा नभए हुनाले मलाई सोधेको थियो, म घर आउँछु एकछिन पर्ख म घर आउँछु भनेर ठ्याक्कै म त्यहाँ अगाडि आउने, यहाँ चाहिँ यी केटीहरू कराउने। अनि त्यसपछि गएर करेन्ट लाग्यो कि क्या भनेर फेरि घरमा हो क्या, करेन्ट लाग्यो कि
आत्तिनु भयो, सर्पले टोक्यो करेन्ट लाग्यो।
उनीहरूले एक्कासी रुँदै कराउँदै गरे। अनि पछि के भयो के भयो, साप आयो कि सापले टोक्यो कि भन्ने भने क्या, किनभने यहाँ साप आउँछ कहिले प्रायः जस्तो तल्लो फ्ल्याटमा साप आउने भए हुनाले साप आयो कि भन्ने, साप पनि छैन के पनि, के भयो के भयो के भयो, अनि पशुपति पशुपति भने पछि करेन्ट लाग्यो कि त्यो पनि छैन। पछि कहीँ यो ऊ भयो कि ग्यास विस्फोट भएर पोलिराखेको छ कि त्यो पनि उता भान्सातिर हेर्छु केही पनि थिएन। पछि पछाडि पछाडि भने पछि यहाँ आउने बेलामा त हेर्नुहोस् रगत बगिराखेको, केही सास भास नगर्ने।
केही थिएन।
यसरी पल्टाएर हेर्ने बेलामा अनि नाकबाट रगत आइराखेको, कमसेकम सास भएपछि त त्यो सास फेर्न सजिलो होला भनेर मैले सट्ट यसरी नाक सफा गरिदिएँ। अनि त्यसपछि तुरन्तै त्यो केटा ऊ ल्याउन गयो, के भन्छ अरे अटो रोक्न गयो।
ए अँ।
अनि उसले ढिलो गरिसकेपछि तिनी केटीहरू म लाग्यौँ र त्यसलाई उठायौँ र अगाडि राख्यौँ। पछि एउटा प्यासेन्जरवाला गाडी आयो, त्यही गाडीमा लैजानु पऱ्यो भनेर तुरन्तको तुरन्तै हस्पिटल पुर्यायौँ। हस्पिटल लगेर उसले चाहिँ नि पल्सहरू चेक गर्यो, हार्ट चेक गर्यो, त्यसपछि गएर ब्रेन यसको यो यहाँ चल्ने हुन्छ नि, यहाँ चेक गर्यो। त्यसपछि गएर आँखा हेऱ्यो, यो छैन भने पछि कम्प्युटरबाट चेक गर्ने भनेर त्यो इसिजीबाट हो कि क्या हो, अब धड्कन चेक गर्यो कम्प्युटरबाट, उसको यो चेस्टमा भयो, हातमा भयो, कता कता त्यो लगायो, त्यहाँबाट पनि छैन भन्ने कुराहरू।
धड्कन चेक गर्यो।
त्यसपछि गएर छैन भनेपछि त्यहीँ इलाकामै ऊ थियो, मतलब अञ्चल हस्पिटलमै पुलिसको ड्युटी थियो। त्यो पुलिसले आफ्नो उसमा इलाका प्रहरी कार्यालयमा जानकारी गरायो। उसले जानकारी गराइसकेपछि मलाई पनि इन्क्वायरी गर्यो, कसरी के भएर भयो भन्ने कुराहरू। मैले भने हामीलाई त थाहा छैन, घर मेरो हो, म पछि घर आइपुगेँ। ऊ चाहिँ माथि आर्मीलाई हेर्न गएको बेलामा छतबाट खुट्टा अल्झेर लोटेको हो कि क्या हो भन्ने शङ्का मात्रै हामीलाई थाहा छ। अनि त्यहाँ लडेको हुनाले हाम्रो धर्म भनेको छिटोभन्दा छिटो उसलाई उपचार गर्नुपर्छ।
उपचार।
अनि हात खुट्टा यताउता हेर्ने बेलामा तातो यताउता भयो हुनाले तुरुन्तै लैजानु पऱ्यो भनेर लग्यौँ। यहाँ चाहिँ यस्तो भयो भन्ने भयो। अनि पुलिस आयो, पुलिसले चाहिँ नि सम्बन्धित घर भेटी तपाईँ हो भनेर भन्यो। अनि म भनेपछि तपाईँ एकछिन घर आउनुहोस् भनेपछि म यहाँ आउने बेलामा पुलिस आइसकेको थियो। पुलिस अनुसन्धान गरे।
अनुसन्धान गर्यो प्रहरीले। अनि त्यसपछि प्रहरीले के भन्यो? उसको अनुसन्धानले केही फेला पार्यो र?
उसको अनुसन्धानले खास केही फेला पारेन।
त्यही खसेकै
उसले खसेकै आफ्नै अनुमान, उसको आफ्नो अनुमानमा ऊ चाहिँ बसेर फर्केर जाने बेलामा वा उठेकै भए पनि फर्केर जाने बेलामा त्यो पाइपमा अड्केर चाहिँ डिसब्यालेन्स भएर लडेको हुनुपर्छ।
अनुमान गर्यो। अब मलाई हजुरले एउटा कुरा के भनिदिनु पऱ्यो भने, अघि तपाईँले भन्नु दुईजना माथि छतमा हुनुहुन्थ्यो, त्यही साथीले चाहिँ छतबाट खसेको थाहा पाएन
उनीहरूले थाहा पाएन।
भनेर भन्नुभयो।
उसले उतापट्टिबाट जाम भनिसकेपछि साथी अगाडि तल झऱ्यो, पछाडि साथी आगे आएन। यसरी माथि हेर्ने बेलामा साथी नदेखेपछि फेरि माथि चढेर माथि हेर्ने बेलामा माथि पनि साथी देखेन। अनि त्यसपछि
ए भनेपछि छतबाट तल झरिन् तिनी, त्यसपछि पछाडि फर्केर हेर्दाखेरि साथी आइपुगेन।
छतबाट भने भर्याङबाट, भर्याङबाट दुई तिनवटा स्टेप तल तल झरेपछि कति 3 स्टेप भनेर भन्थ्यो तिनले, 3 स्टेप तल झरेपछि यस्तो हेर्ने बेलामा माथि साथी नदेखेपछि किन आएन त भनेर माथि हेर्ने बेलामा साथी पनि माथि पनि छैन।
भर्याङबाट, छतको भर्याङबाट। ए
अनि त्यहाँ नभएपछि यहाँ दोस्रो फ्लाइटमा आएर हेर्ने बेलामा उसको अर्को साथी यहाँ थियो, अर्को साथी के अरे यहाँ आएर लडेको अवस्थामा ऊ चिच्यायो। ऊ चिच्याएपछि अर्की पनि आएर यहाँबाट हेर्ने बेलामा त उसको यहाँ परेको अवस्थामा घोप्टोमुखी थिए तिनीहरू।
यहाँ कस्तो अवस्थामा थियो? यहाँ कहाँनिर? यहीँ?
यहीँ यसरी खुट्टा यतातिर थियो, टाउको उता थियो, टाउको यतातिर यहाँनिर टाउको थियो, ब्लडहरू बगिराखेको थियो, घोप्टोमुखी थियो।
ए
पछि मैले चाहिँ नि यसरी पल्टाएर हेर्ने बेलामा नाकबाट रगत आइरहेको थियो, नाकबाट या आँखाबाट रगत आइरहेको थियो।
आइरहेको थियो।
अनि पछि मैले तुरन्तको तुरन्तै त्यो अटो रोकेर जानु पर्यो भनेर उसको साथी थियो एउटा भाइ,
जस तपाईँले उहाँले जसरी हुन्छ उपचार र बचाउनेतर्फ लाग्नुभयो हेर्नु।
छिटोभन्दा छिटो बचाउने। मैले त्यस्तो हेर्ने बित्तिकै म त्यहाँ त के देख्यो भने नाकबाट ब्लडहरू, नाक बन्द भएको जस्तो देखियो। अनि मैले कमसेकम अलिकति सास भए त सास फेर्न सजिलो होला भनेर उसको नाक यस्तो सफा गरिदिएर अनि यस्तो पल्टाएँ। पल्टाउनु बित्तिकै अगाडि उसलाई ऊ ल्याउनु पठाएँ, अटो ल्याउनु पठाएँ, अर्की केटीलाई समात्न पठाएँ, ल समात छिटो कि छिटो भनेर। अनि पछि दुई तिनजनाले झन्कुटी बनाउँदै त्यहाँनिरसम्म लग्यौँ। त्यहाँबाट उसले रोकेको अटोले पनि नरोक्ने, खालि नआउने। पछि म एउटा प्यासेन्जरवाला गाडी थियो, मतलब यहाँबाट हिँड्ने एउटा लोकल गाडी थियो, त्यही गाडीलाई रोक्यौँ, त्यसैमा लग्यौँ।
रोकेर त्यसमै लैजानु। अब मलाई भन्नुहोस्, पशुपति बहिनी चाहिँ कस्तो स्वभावको, कस्तो खालको चाहिँ थिइन्? तपाईँ घरमा चाहिँ बस्दै आएको लामो समय भइसकेको थियो होइन?
पशुपति त नम्र स्वभावको थियो, नम्र स्वभावको, शिष्टता भएको, अनुशासित, कसैसँग सकसक नगर्ने, कसैसँग नबोल्ने। अब घरमा पनि हामी बुढाबुढी मात्रै छौँ। मेरो छोरा बुहारी छन्, उनीहरू जाजरकोट गएका थिए। मेरो बुहारी चाहिँ नि सुत्केरी भएको हुनाले उसलाई के अरे माइत बसाल्ने हुने रहेछ नि, माइत लैजाने रहेछ नि। त्यो सिलसिलामा ऊ चाहिँ आफ्नो श्रीमतीलाई लगेर जाजरकोट गएको, हामी बुढाबुढी मात्रै। तर यहाँ चाहिँ आफ्नै साथीहरूसँग पनि जिस्किने उ गर्ने केटी होइन त्यो। यो यहाँ बस्ने केटीहरूमा आफ्नै आफन्तहरू हुन्। फेरि कोही दाइ हो, कोही फुपूको छोरी हो, कोही साथी हो, त्यसरी आफ्नै जिल्लावासी हुन् तिनीहरू। जति 5-6 जना जति बस्थे यहाँ सबै जाजरकोटकै हुन्, उनीहरू आफ्नै हुन्। र तीमध्येमा पनि पशुपति चाहिँ शान्त नम्र स्वभावकै हुन्।
तीमध्ये पनि
तिनी त्यसरी यो बदमास खाले हो भन्ने टाइपकी केटी होइन।